दर्शकवृन्द, कान्छाले नराम्रो सपनाको फल देखिसकेका छन्। उनले आफूले सोफियासँग धुमधामले विवाह गरेर ल्याएको र बीचमा आफ्नो पूर्व पत्नीले उनलाई हमला गर्न लागेको र गोली हानेर अहिलेको सोफियालाई उनले हत्या गर्न लागेको देखिसकेपछि उनी सपनाबाट झल्यास्स बेउजिन्छन् र सारा कुराहरू सपना मात्र रहेछ। अब भने यो विपनामै सत्य भयो भने के गर्ने होला भनेर उनी तनावमा परेका थिए कान्छा। हो दर्शक साथीहरू, ती सारा कुराहरू कान्छीलाई सुनाइसकेपछि कान्छी दिदीले भन्छन्, त कस्तो मान्छे हो, मर्द भएर त्यो सपनाको कुरा पत्याउने हो, केही पनि हुँदैन, तेरो साथमा हामी छौँ नि, दिदी भेनाजु अनि ठुले दाई बुवा आमा तेरो साथमा छौँ, त नडरा, ढुक्कसँग तेरो विवाह हुन्छ। अब भने तेरो विवाहको लागि तयारी गरौँ, भोलि नै अब त बेहुलो बनेर त बेहुली लिन जानुपर्छ भनेर भनिसकेपछि अब भने कान्छालाई भोलिपल्टै उनीहरू सहरबाट आएका थिए। कान्छी अनि सागर, ठुले दाई अनि डम्बरी सबैजना भएर गाडी लिएर गाउँमा भाइको विवाहको लागि आएका थिए। अब भने त्यो रात साँझ परेको थियो र रमाइलो गर्ने मन त थियो कान्छीको पनि। अनि भोलिको लागि अब तम तयार गरेर बेलैमा जानुपर्छ हामी बेहुली लिनलाई, त्यसपछि हामी सुतौँ भो भनेर उनीहरू लागेका थिए। दर्शक साथीहरू, भोलिपल्ट कान्छीले भनेअनुसार नै कान्छाको बेहुलाको लागि तयारी भयो अनि उनलाई एकदम टिकटालो गरेर जन्तीहरूलाई गाडीमा हालेर पठाएका थिए सोफियाको घरमा। सोफिया पनि बेहुलीको भेषमा एकदम राम्रोसँग सजिएकी थिइन्। अनि उनको बुवाले पनि पण्डितलाई बोलाएर यज्ञहरू राखेर एकदम मण्डप बनाएका थिए। अब भने सबैजनालाई धुमधामसँग बेहुला बेहुलीले पनि मालाहरू एक आपसमा साटसाट गरेका थिए। अनि त्यसपछि औँठीहरू पनि लगाइसकेका थिए। अब भने पण्डितले मन्त्रहरू जपिसकेका थिए, होमहरू पोलिरहेको थियो। हो दर्शक साथीहरू, अनि पण्डितले भन्छन् अब भने बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने टाइम भएको छ, अब भने बेहुली पक्षको मान्छेहरू एकछिन भित्र जानुहोस् भनेर भन्दाखेरि कान्छाले बेहुलीलाई सिन्दुर हाल्न लागेको बेलामा, सिउँदोमा सिन्दुर पुर्याउनै लागेको बेलामा सोफियाको पहिलाको केटो, त्यो काजीको छोरो जेलबाट मुक्त भएर आएर उसले एक पोका अबिर सिन्दुरले सोफियाको सिन्दुरभरि हालिदिन्छ। अनि त्यसपछि जन्तीहरू सबैजना दङ्ग छक्क पर्छन्। यस्तो अवस्थामा कान्छाले सिन्दुर हाल्नै लागेको अवस्थामा को आयो अचानक, को केटो हो यो भनेर ठुले दाई र कान्छाको बुवा पनि धेरै कराउनुहुन्छ। अनि दोष सोफियाको बुवालाई पनि दिनुहुन्छ, मेरो के दोष, यो केटो यो मेरो छोरीको र यसको सम्बन्ध पहिला त्यस्तो केही पनि थिएन, यसले केटोले मन पराउँदो रहेछ, मेरो छोरीलाई पनि के दोष, यो उतातिर प्रहरीको जिम्मामा थियो, अहिले आएर यसले मन पर्दो रहेछ त मेरो के दोष भनेर त्यो केटोले पनि भन्छ। अनि मैले सोफियालाई धेरै मन पराउँथेँ र अहिले योसँग म विवाह गर्न चाहन्छु, किन तपाईँहरूले लान लाग्नुभयो, यो मेरो गर्लफ्रेन्ड हो भनेर भनिसकेपछि अब भने सोफियालाई अहिले पनि कान्छाले जे भए पनि मेरो बनाउन खोजेको छु, मेरो श्रीमती हो, उनलाई म राम्रोसँग चिन्छु, राम्रो धेरै हृदयदेखि नै माया गर्छु, तिमीले यो सिन्दुर मात्रै हालेर केही पनि फरक पर्दैन, तर उनलाई मैले मनैदेखि मन पराएको छु, माया गरेको छु, तिम्रो सिन्दुर त फुकेरै उडाइदिन्छु र मैले आफ्नो नामको सिन्दुर हाल्छु, अब भने उनलाई जुनसुकै तरिकाले नि म विवाह गर्छु भनेर कान्छाले हिम्मत अगाडि बढाइसकेपछि सबैजनाले हुन्छ त्यसो भए। अब भने सागरले फोन गरेर त्यो काजीको छोरालाई प्रहरीको जिम्मा लगाइसकेपछि अब भने विवाहमा बाधा अड्चन नहुने भएपछि अब भने बाधा धुमधामले विवाह धुमधामले हुन्छ। अनि त्यसपछि सोफियाको बुवाले पनि छोरीलाई अनुमति दिनुहुन्छ, राम्रोसँग जाऊ छोरी, ल ज्वाइँ साहब पाले पुण्य मारे पाप, तपाईँको हातमा मेरो छोरी सुम्पिएँ, अब भने राम्रोसँग लानुहोस्, राम्रोसँग खुसीसँग राख्नुहोस् मेरो छोरीलाई भनेर बिदाबादी गरेर लैसकेपछि अब भने उतातिर घरमा गएर धुमधामले उनलाई अन्मिन्छन् र घरमा भित्र्याउँछन्। हो दर्शक साथीहरू, त्यसपछि कान्छीको छोरीले कान्छीलाई भनेकी छिन् कि मलाई यस्तो राम्रो कपडा, महँगो कपडा किन ल्याइदिनु भएको मम्मी, बुवाले धेरै कमाउनु पनि भएको छैन होला, बुवालाई किन यस्तो ऋणमा पारेको हो, तपाईँ धेरै बिरामी हुनुभएको थियो अरे, तपाईँ ठुलो बिमारी हुँदा बुवाले धेरै खर्च गर्दा खर्च र ऋण धेरै लागेको होला, किन मलाई यस्तो महँगो कपडा ल्याइदिनु भयो, तपाईँहरूले माया गरेर जस्तो कपडा ल्याइदिए पनि म लाउँथेँ नि भन्दाखेरि होइन छोरी, तिम्रो लागि यो राम्रै कपडा हो, त्यस्तो हामीले ऋण गरेर ल्याएको छैनौँ भनेर भन्दाखेरि हो दर्शक साथीहरू, सानी छोरीले पनि सागरलाई बुवालाई सम्झेकी छिन्, बुवा छिटो आउनुहोस् है तपाईँलाई म देख्न मन लागेको छ भनेर फोन गरेर भनेकी छिन्। हो दर्शक साथीहरू, त्यसपछि सागर पनि खुसी हुँदै हस् नानु हस् म आइहाल्छु नि, टेन्सन नगरेर बस है भनेर भनेका छन्। हो दर्शक साथीहरू, अब भने सागर र कान्छीले सालाको विवाह धुमधामले मनाइसकेका छन्। अब भने उनीहरू सहरतर्फ जाने तयारी गर्ने भएका छन्। भोलिपल्ट अब भने उनीहरू विवाह सकिसकेपछि ठुले दाई, कान्छी, सागर सबैजना डम्बरी भएर अब भने सहरतिर जानेछन्। हो दर्शक साथीहरू, अब भने ठुले दाईको पनि डम्बरीसँग विवाह हुन आँटिसकेको थियो र आमाले सोध्नु भएको थियो, तर भने ठुले दाईले र कान्छीले ढाँटेका छन्। अब भने के होला त भन्ने हामीलाई लागेको छ। ठुले दाईले पक्का पनि डम्बरीलाई त्यही घरमा भित्राउनु हुनेछ कि अब भने सहरतिर लगेर उनीहरू सटासुटुक बस्नेछन्? तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिपोर्टबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।